कलाकार संघ नेपालको यात्रामा यो 10 वर्षको यात्रा पार गरेर आज दोस्रो वार्षिक साधारण सभा तथा चौथो अधिवेशन हुन गइराखेको छ। यस कार्यक्रमका अध्यक्षज्यू आरम्भ तामाङज्यू, त्यसै गरी यो कार्यक्रमका प्रमुख अतिथि मान्य दिलमान पाखरिनज्यू, विशेष अतिथि परशुराम तामाङज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र सिङ्गो तामाङ समुदायको कला र संस्कृतिको क्षेत्रमा कलाकारिताको माध्यमबाट एउटा सांस्कृतिक योद्धाको रूपमा विभिन्न सङ्घ संस्थानहरू, तामाङ संस्कृति घेदुङ लगायतका संस्थाहरूमा रहनुभएका लब्ध प्रतिष्ठित तपाईँ सम्पूर्ण कलाकार साथीहरू र यो अधिवेशनमा सहभागी रहनुभएका यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, देश तथा विदेश सम्पूर्ण जम्बुलिङ खोरको विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउनुभएका यहाँहरू सम्पूर्णलाई यो वार्षिक साधारण सभाको अवसरमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार सहितको अभिवादन टक्र्याउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। यो वास्तवमा यो छलफलको क्रममा थुप्रै कुराहरू उठ्यो। विश्वकै चाहिँ सांस्कृतिक रूपमा एउटा धनी समुदायको रूपमा तामाङ समुदाय हो र नेपालको सन्दर्भमा पनि तामाङ समुदायभित्र पनि समग्र चाहिँ आदिवासी जनजाति समुदायहरूमध्ये भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक, सामाजिक विभिन्न चाहिँ विविधताको हिसाबले एकदमै धनी समुदाय तामाङ समुदाय। त्यसमा पनि विभिन्न चाहिँ सांस्कृतिक विधाहरूमध्ये म्हेन्दोमाया विधालाई चाहिँ एउटा विशिष्ट क्षेत्रको रूपमा आफ्नो पहिचान बनाउँदै अगाडि बढ्ने यो संस्थाको आज हामी साधारण सभामा उपस्थित भइराखेका छौँ। म धेरै कुराहरू नराखिकन आज तपाईँहरू जो कलाकार साथीहरू विभिन्न गीत सङ्गीत सिर्जना गर्नुहुन्छ, रचना गर्नुहुन्छ, तामाङ समुदायभित्र रहेका हाम्रा सभ्यता इतिहासलाई चाहिँ खोज अनुसन्धानको माध्यमद्वारा अगाडि ल्याउनुहुन्छ, तपाईँहरू सांस्कृतिक रूपमा यो देशको सत्ता पक्ष हो। तथापि हामी सदियौँदेखि उत्पीडित समुदायको रूपमा राज्यले गरेको व्यवहारको हिसाबले आजको चाहिँ राजनीतिक आन्दोलनमा यो शासन सत्ताले गरेको व्यवहारको हिसाबले आज हामी सबैजना प्रतिपक्ष हो। त्यसो भएको हुनाले तपाईँ कलाकार साथीहरूले निभाउनु भएको भूमिका अत्यन्तै सराहनीय छ। यद्यपि आज हामी म्हेन्दोमाया कलाकार सङ्घले यो उद्घोषसहित आज 10 वर्षको यात्रामा तपाईँहरूले यो क्षेत्रमा गर्नुभएको अनुसन्धान, तपाईँहरूले दिनुभएको योगदान, तपाईँहरूले गर्नुभएको तामाङ समुदायको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक लगायतका विषयवस्तुहरूमा जे जति अध्ययन अनुसन्धान गर्नुभयो, खोज गर्नुभयो, तामाङ समुदायले योगदान पुर्याउनु भयो, यस विषयमा पनि तपाईँहरूको साधारण सभामा समीक्षा गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विगतको 9 साधारण सभाले दिएका कार्य योजनाहरूमा तपाईँ कति सफल हुनुभयो र यो 10औं साधारण सभाले आगामी वर्षमा तपाईँहरूको नीति के हुने मुख्य कुरा त्यो हो। त्यो भएको कारणले गर्दाखेरि साँच्चै नै अहिलेको यो साधारण सभामा उठेका सुझावहरू, शुभकामनाका क्रममा आएका विषयवस्तुहरूलाई म्हेन्दोमाया कलाकार सङ्घले साँच्चै नै सांस्कृतिक रूपमा र संस्थाको हितको निम्ति र सम्पूर्ण कलाकार साथीहरूको हक हित र अधिकारको संरक्षणको लागि र सिङ्गो तामाङ समुदायको राजनैतिक, सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारको संरक्षणको निम्ति र अगाडि बढ्नको लागि तपाईँहरूले त्यही अनुसारको भूमिका निरन्तर रूपमा खेल्दै आउनुभएको छ र आगामी दिनमा पनि त्यो भूमिका खेल्नको लागि आजको यो 10औं साधारण सभाले त्यो खालका नीतिहरू चाहिँ तर्जुमा गर्नुहुनेछ। र चौथो अधिवेशन पनि भएको कारणले गर्दाखेरि साँच्चै नै मुख्य कुरा, मूल कुरा चाहिँ तपाईँ हामीले लिने नीतिगत कुराहरू हो। संस्थाले गर्ने आगामी दिनको यात्राका चाहिँ तय गर्ने नीति तर्जुमा गर्ने कुराहरू र त्यसलाई अगाडि बढाउने सन्दर्भमा म्हेन्दोमाया कलाकार सङ्घमा मलाई लाग्छ त्यति धेरै सङ्ख्यामा तपाईँहरू साथीहरू हुनुहुन्न। थोरै सङ्ख्यामा रहेका साथीहरूको बिचबाट एकदमै सौहार्दपूर्ण तरिकाले तपाईँहरूको बिचमा छलफल गरेर साँच्चै नै एकदमै सौहार्दपूर्ण ढङ्गले तपाईँहरू सबैको पाला आउनेछ। त्यही ढङ्गले विधान बमोजिमको कमिटी बनाउनको लागि पनि तपाईँहरू सर्वसम्मति रूपमा सफल हुनुहोस् भन्ने कुराहरू राख्दै आगामी दिनमा तपाईँहरूसँगै साथमै यो म्हेन्दोमाया क्षेत्रमा धेरै मान्छेको धेरै थरीको लगानी छ, आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा, समग्र रूपमा चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ यो लिगेसी भएको यो हाम्रो चाहिँ समुदायको सम्पत्ति हो। यसलाई संरक्षण गरेर अगाडि बढाउनको लागि तपाईँ हामी सबैको साझा दायित्व हो। त्यसमा पनि तपाईँहरू कलाकारहरू हाम्रो समुदायको गहनाको रूपमा रहेको कारणले गर्दाखेरि तपाईँहरूको आचरण, तपाईँहरूको व्यवहार, तपाईँहरूको मेहनत, तपाईँहरूको लगनशीलताले अझ बढी महत्त्व र अर्थ राख्छ भन्ने कुराहरू राख्न चाहन्छु। र यो 10औं साधारण सभा र चौथो अधिवेशन भव्यतापूर्वक सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। हस्, फ्याफुल्ला फुजुन्छु।